एउटा प्राइभेट नम्बरबाट मलाई फोन आयो। डिस्प्लेमा प्राइभेट देखाउँछ, अरू केही पनि देखाउँदैन। तपाईँलाई 15 दिन 15,000 पठाएको 2 दिन भयो, म्यासेज पनि हेर्नु हुँदो रहेछ। तपाईँलाई पैसा चाहिँदैन कि क्या हो? तपाईँ कस्तो समाजसेवी भन्नुभयो। एउटा महिला स्वर छ, तपाईँलाई फिर्ता दिने होइन, त्यो गरिबलाई नै लगेर दिन्छु। तपाईँको नियत भनेको त पैसा पठाइदिने, त्यो पैसा गरिबलाई नदिएर फेरि आफूलाई फिर्ता ल्याउने, अनि त्यसको नाममा मैले सहयोग गरेँ भन्ने आड बनाएर भिडियो बनाएर आफू हाइलाइट हुने, हिरो हुने, त्यो तपाईँको नियत रहेछ। यो कस्तो नाटक हो? साँढेको जुधाइमा बादशाहको मिचाई। उहाँको एजेन्ट बनेर अनेक मान्छे यहाँ आए, मलाई पिटे, हात हाले। कोही महानुभाव त्यहाँ आउनुभयो, तपाईँ बिरामी हुनुहुन्छ हस्पिटल लैजाउँ भनेर आएको भन्नुभयो। पछि मलाई कुटौँला जस्तो गर्नुभयो, हप्काई दप्काई गर्नुभयो। धेरै धेरै धन्यवाद साथीहरू।
अस्वस्थ हुनुहुन्छ, अस्वस्थ हुँदा हुँदै पनि तपाईँ आफ्ना कुराहरू राख्न गइरहनु भएको छ।
हजुर हजुर हजुर,
जस्तो के हो यो जुन सहयोगको कुरा होइन, आएको रकम अनि त्यो रकम सम्बन्धित ठाउँमा नपुगेको यी कुराहरू आइरहँदाखेरि के भन्नुहुन्छ यो विषयमा?
पुगिसक्यो। मैले हेर्नुहोस्, यो नखाएको विष पनि लाग्दो रहेछ। आज यो कुनै फेसन गर्न मैले यो टाउकोमा नातो बाँधेको होइन, रुमाल बाँधेको होइन। रातभरि निदाएको छैन, कति दिन भयो, टाउको फुक्रा जस्तो भएको छ, आँखाको गेडी पुरै दुखेको छ, पिँडुला फर्किएको छ, झाडा पखला भइरहेको, खास गरी बान्ता भइरहेको छ, बिसन्चो छ। तैपनि मैले खाइ नखाई गरिबको सेवा गर्ने, बरु आफू सिद्धिएर पनि आफू रित्तिएर पनि गरिब गुरुवाको सेवा गर्ने त्यो सङ्कल्प जीवनमा लिएको छु। र त्यो मलाई बस्न पनि एकदम गाह्रो भइरहेको छ साथी हो। म यसरी बस्थ्यो होला, बडो अप्ठ्यारो भयो।
यति गाह्रो हुँदा हस्पिटलको आवश्यकता, तपाईँ अहिले हस्पिटल जान छोडेर यसरी कुरा राखिरहनु भएको छ, हस्पिटलतिर जाऊँ न त अहिले।
एकजना हजुर राख्नै पर्ने हो, किनभने दुष्प्रचार यति बढ्छ, कहिलेकाहीँ सत्यको मुख थुन्दा असत्यको थुतुनो खुल्छ। त्यसकारण असत्यको थुतुनो धेरै खुल्यो। तपाईँले देखिहाल्नुभयो, कोही महानुभाव त्यहाँ आउनुभयो, तपाईँ बिरामी हुनुहुन्छ हस्पिटल लैजाउँ भनेर आएको भन्नुभयो। पछि मलाई कुटौँला जस्तो गर्नुभयो, हप्काई दप्काई गर्नुभयो। त्यस्ता दृश्य पनि तपाईँले देख्नुभयो। हिजो त कुट्नु नै भयो। म केही भन्न चाहन्न, तपाईँहरूको तस्बिर आफै बोलेको छ। एउटा तस्बिर, एउटा भिडियो लाख शब्दभन्दा शक्तिशाली हुन्छ। हेर्नुहोस्, मेरो अपराध र भुल यति मात्रै भयो। आया, अब ठिकै छ। मैले खुरारी बाबुको आया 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 उपचार गर्नको लागि खुरारी बाबुको खुट्टा काट्ने अवस्था आउँदा उहाँको उपचार गर्दिन, त्यो पैसा सदुपयोग गर्नु मेरो भुल भयो र त्यो पैसाको कारण खुरारी बाबुको ज्यान बाँच्नु नै। एकछिन यसलाई सम्हाल्नु होला तपाईँले, त्यसपछि बोलाउला म। यो सम्हाल्नु होला तपाईँको सामग्री। अनि उहाँ यो अलिकति म तपाईँलाई भूमिका नबाँधिकन अघिको भिडियोमा पनि मैले भनेको छु, धेरै बोल्दिनँ। एउटा प्राइभेट नम्बरबाट मलाई फोन आयो। डिस्प्लेमा प्राइभेट देखाउँछ, अरू केही पनि देखाउँदैन। तपाईँलाई 15 दिन 15,000 पठाएको 2 दिन भयो, म्यासेज पनि हेर्नु हुँदो रहेछ। तपाईँलाई पैसा चाहिँदैन कि क्या हो? तपाईँ कस्तो समाजसेवी भन्नुभयो। एउटा महिला स्वर छ। मैले भने होइन, त्यस्तो जरुरी छैन, म आफ्नै गोजीबाट खर्च गरेर सकि नसकी गरेको छु भनेपछि बडो हकार पकार शैलीमा, होइन तपाईँले त्यो तपाईँको लागि ट्याक्सी खर्च हो, यताउता तपाईँ खर्च गर्नुहोस्, एकजना मान्छेको बारेमा बोलिदिनुहोस् भन्नुभयो। त्यो मान्छे म भन्न चाहन्न, एउटा अपराधी रहेछ। त्यो अपराधीको पक्षमा मैले बोल्न सकिनँ। फेरि मैले भने त्यो पैसा तपाईँ नै लैजानुहोस् बरु, मलाई चाहिँदैन भन्दा, होइन त्यो बरु म अलिकति मिडियामा आउन चाहन्छु, प्रचारित हुन चाहन्छु, तपाईँले त्यो पैसा लगेर त्यो बच्चालाई दिनु न त भन्नुभयो। मैले भने घरि यसो भन्नुहुन्छ, घरि उसो भन्नुहुन्छ। म खुरारी बाबुको ऋणमा चुरुममा डुब्नु भएको छ, घर जग्गा सिद्धिएको छ। मैले पिएचडी बाबालाई 5,000 सहयोग गरेँ, देवघाटमा गरिबलाई लत्ता कपडाहरू बाँडेँ। अहिले आफ्नो गोजीबाट घरबाट आएको पचासौँ हजार रुपियाँ आफू नखाइकन गरिबको सेवा गरेको छु। अब मैले भ्याउँदिनँ होला, म त्यो बाबुलाई खोज्न के गर्नुपर्छ म भनिदिउँला, पुलिसलाई भनौँला, प्रशासनलाई भनौँला, सिडिओलाई भनौँला, गृह मन्त्रालयमा पनि तपाईँको कुरा गरिदिउँला, तपाईँ धन्दा नमान्नुहोस् भनेर मैले भनेँ। होइन, तपाईँले जानैपर्छ, पैसा दिनैपर्छ, भिडियो बनाउनै पर्छ भन्नुभयो। त्यही बेलामा अघि आर्यन भाइले पनि तपाईँको भिडियोमा भन्नुभएको छ, दाई खुरारी बाबुलाई 13,000, उहाँले 15,000 भन्नुभएको थियो, त्यति चाहियो, उसको अपरेसन गर्नुपर्ने हो, त्यति पैसा दिनुहोस् भनेपछि मैले के सोचेँ भने बरु दरगाह लागे मलाई लाग्छ, बदनाम भयो मेरो हुन्छ, यो बाबुको ज्यान म बचाएरै छाड्छु भनेर मैले उहाँलाई यो त यसरी यसरी आएको पैसा आज लैदिन खोज्दैछु भन्दा होइन दाइ यो हामीलाई दिनुहोस् भनेपछि मैले खनखन गरेर दिएँ। र पछि ती महिलासँग त्यो कुरा भयो, युकेको महिलासँग, ए ठिकै छ नि दाजु भन्नुभयो पहिला, फेरि के मुड चल्यो, होइन त्यसरी तपाईँले कहाँ उपचार गरेको, त्यो पैसा त मलाई फिर्ता चाहिन्छ भन्नुभयो। मैले भने तपाईँलाई फिर्ता दिनु सट्टा म गरिबलाई नै दिन्छु। साथी हो, अलि गाह्रो भइरहेको छ, त्यो गरिबलाई नै दिन्छु, तपाईँलाई म दिन्न, म लगेर दिन्छु भन्दा होइन हुँदैन भन्नु। त्यस्तो चलिरहेको थियो। त्यो चल्दा चल्दै मैले खल्तीमा पैसा बोकेर उहाँले भाका राख्नुभयो। मैले भने तपाईँलाई फिर्ता दिने होइन, त्यो गरिबलाई नै लगेर दिन्छु, तपाईँको नियत भनेको त पैसा पठाइदिने, त्यो पैसा गरिबलाई नदिएर फेरि आफूलाई फिर्ता ल्याउने, अनि त्यसको नाममा मैले सहयोग गरेँ भन्ने आड बनाएर भिडियो बनाएर आफू हाइलाइट हुने, हिरो हुने, त्यो तपाईँको नियत रहेछ भन्दा तपाईँ जेसुकै सोच्नुहोस् भन्नुभयो। म कसैको कल रेकर्ड पनि राख्दिनँ, उहाँले के के राख्नु भएको छ, के के गर्नुभएको छ त्यहाँ छ, त्यो उहाँले राखेकोमा पनि म तपाईँलाई ब्याजसहित फिर्ता गरिदिउँला। अहिले खुरारी बाबुको उपचारमा म लागेको छु, त्यो पैसा त्यहाँ सदुपयोग भएको छ भन्ने संवाद त्यहाँ छ। साथीहरू सुन्नुहोला।
हुन्छ।
कति साथीहरू तपाईँसँग मलाई दुःख लाग्यो, पुण्य गौतमले पैसा फिर्ता ढिलो गरेको भनेर यदि बुझ्नुभयो भने पनि त्यो के कारण हो भने ढिलो यस मानेमा कि फेरि मलाई म्याद दिएको पर्सिको हो।
ल ल भाइ। सात अहिले।
हिजै मैले सम्पदा बहिनीलाई या भिडियो बनाएर पीडितलाई फोन गराएर पैसा फिर्ता गर्ने प्रक्रिया सुरु गरेर पैसा फिर्ता एक हिसाबले भइसक्यो।
ल। ल।
र अर्को कुरा के छ भने त्यो पैसा पीडितलाई नलिनको लागि अहिले ठुलो दबाब छ। पीडित भन्नेले पैसा फिर्ता लिन नचाहने, यसको मतलब 15,000 त्यो रहस्यमय महिलाले पठाइन्, 15,000 फेरि उनलाई बेलायत पठाइदिनु पर्यो रे। यो कस्तो समाजसेवा हो, यो कस्तो ढोङ हो, यो कस्तो नाटक हो? साँडेको जुदाइमा बादशाहको मिचाई। उहाँको एजेन्ट बनेर अनेक मान्छे यहाँ आए, मलाई पिटे, हात हाले, घोक्राइ मुन्टाइ गरे। अनि साथी हो, नयाँ खुलासा गर्छु, कल रेकर्डको डिटेल छ, सबैले बोलेका पुण्य गौतमलाई फसाइन्छ, पुण्य गौतमलाई समाप्त पारिन्छ, पुण्य गौतम खाइ नखाई समाजसेवा गरेर हिरो भएको छ, उसले आफ्नो लाखौँ खर्च गरेको छ, उसको प्रतिष्ठा एक मिनटमा ध्वस्त पार्छौँ भनेको सारा दूरसञ्चारमा कल रेकर्ड अब अदालतमा आउँदैछ। र म यति भन्छु कि मलाई कसैले ऋणी नबनाउनुहोस्। मैले विनयजङ बस्नेतजी तपाईँलाई मेरो उपहार हो, उहाँले चस्मा हेर्नुभयो, ओहो ज्यादै राम्रो रहेछ म लगाउँछु भन्दा तपाईँलाई उपहार हो, फिर्ता दिनु पर्दैन भनेर दिएँ। तर आज उहाँले के गर्नुभयो तपाईँले देखिहाल्नुभयो। मित्र विनयजङजी, तपाईँले मलाई पिट्नुभयो, अपमान गर्नुभयो, ततर मम गर्नुभयो, घोक्राइ मुन्टाइ गर्नुभयो। पहिला पनि भएको के भने तपाईँले मलाई यस्तै गर्नुभएको थियो, तपाईँ बलियो मान्छे, तपाईँ शक्तिशाली मान्छे, कुट्नुहोस् पिट्नुहोस्, तपाईँको अधिकार छ, बदनाम गर्नुहोस्। तपाईँलाई मैले त्यो अस्तिको एउटा पीडितलाई तपाईँहरूको भिडियो साक्षी छ, 1000 रुपियाँ लौ न त खाना खान भएन भनेपछि त्यो बलात्कार पीडित छोरीको आमालाई 1000 दिएको कुरालाई उहाँले बदनाम गर्नुभयो, किन दिएको भन्नुभयो। यस्ता कुरा छन्, दिन पनि नपाइने रे। र साथी हो, अब पुण्य गौतमले धेरै सह्यो, पापको घडा भरियो। अब
सर, योभन्दा अगाडिको अबको हजुरको कदम के हुन्छ त?
कदम भनेको म अदालत जान्छु, कल डिटेल्स आउँछ। पुण्य गौतमलाई फसाउन जसले कोसिस गरेका छन्, षड्यन्त्र गरेका छन्, ती सबै मान्छेहरूको एक एक पापहरू देखिन्छ। यहाँ अहिले पानीमाथिको जो जो ओभानो बन्नुभएको छ सबैको बारेमा कल डिटेल्सले बताउँछ। उहाँहरूको बोलेको भोइस रेकर्ड दूरसञ्चारमा छ, त्यो अदालतले मगाएर अब मुद्दा हाल्छ। बरु म मुद्दा सम्बन्धी यहाँ वर्णबहादुर कार्कीजीलाई बुझ्दैछु, उहाँ आज एउटा आफ्नो बहसको कारण यहाँ आउन भ्याउनु भएन, के म बुझ्न सक्छु?
अवश्य पनि।
हजुर,